बैतडिमा रहेको माहाकाली नदीमा नदी पार गर्न स्थानीय बासिन्दाले डुङ्गामा चर्को मूल्य तिर्न बाध्य भएका छन्। दैनिक उपभोग्य सामानदेखि उपचारका लागि समेत ओहोर दोहोर गर्न जिल्लावासी डुङ्गामा चर्को मूल्य तिर्न बाध्य भएका हुन्। जिल्लाको आधाभन्दा बढी भाग भारतसँग जोडिएको छ। सो क्षेत्रमा माहाकाली नदीले दुई देशको सीमा छुट्याएको छ। दिनहुँ आवत जावत गर्नुपर्ने सो क्षेत्रमा डुङ्गामा चर्को शुल्क तिर्नुपर्दा स्थानीय हैरान भएका छन्। तोकिएको दरभन्दा 4 गुणा बढी भाडा तिर्न बाध्य भएको सो क्षेत्रका बासिन्दाले गुनासो गरेका छन्। डुङ्गामा प्रति व्यक्ति रु 40 रुपैयाँको दरले लिने नियम रहे पनि सो लागू हुन सकेको छैन। चर्को मूल्य असुल हुँदा समेत सम्बन्धित निकायले व्यवस्था गरेको स्थानीयले गुनासो गरेका छन्।
50 रुपियाँ जनाको 50 रुपियाँ आउनाको भारू तिरेर आएका छौँ। यहाँको प्रतिनिधिहरूले, यहाँको पत्रकारहरूले हामी गरिब जनताको दुःख पीडिता कहिले पनि हेरेका छैन।
जिल्लाको दशरथचन्द नगरपालिका, पञ्चेश्वर र शिवनाथ गाउँपालिकाको सीमा भारतसँग जोडिएको छ, जसमा दशरथचन्द नगरपालिकाको झुलाघाटमा एकमात्र पुरानो झुलुङ्गे पुल रहेको छ भने बाँकी सबै ठाउँमा डुङ्गा र ट्युबकै सहारा रहेको छ।